निकालिने तहको कमी, जिम्मेवारी नपाउने, पार्टीमा जिम्मेवारी दिँदै नदिई लखेटिने तहको कमी होइन कि त्यसमा म आफै पनि भुक्तभोगी छु। मैले धेरैचोटि भने, मैले नै पार्टीमा के अपराध गरेका थिएँ र ओली र माधवले भएर निकालेका थिए। त्यही निकालेको परिणाम त माधवले अहिले भोगे, उनी पनि निकालिए नि।
उनी पनि निकाल।
अहिले भीमरावलको पहिलो गल्ती ओलीको नजरमा के हो भने भिम रावल चाहिँ अध्यक्षको महाधिवेशनमा अध्यक्षको क्यान्डिडेट बने। त्यो क्यान्डिडेट बन्ने भनेको चाहिँ मसँग टसल गर्यो, मैले भने मानेन भन्ने ओलीको नाउँमा म चाहिँ काङ्ग्रेसको जतिको डेमोक्रेसी पनि म चाहिँ एमालेमा भएन। सिधा कुरो चाहिँ के हो भने महासचिव जो हुन्छ उसले भने मान्ने हो, अब उसले भने मानेन भने निकाल्ने हो।
ए
त्यो शैली सुरु भयो र त्यही शैली सुरु भएर सिपी पनि आरके पनि त्यसबाट निस्किए। त्यसको डिजाइनदार, भित्री डिजाइनदार भनेको ओलीजी, बाहिरी मुखर भनेको माधवजी हो। जुन डिजाइनका साथ माधवले ओलीलाई आफ्नो पकडमा राख्न सकिन्छ भनेको थियो, त्यो कुरो त उल्टै बुमऱ्याङ भयो र माधव पनि निकालिए। अन्त निकालिसकेपछि अब ओलीको अहिले चाहिँ नेकपा एमालेमा नेता भनेको पुराना नेता मध्येमा हुँदै नभएका त होइनन्। ईश्वर पोखरेल पनि पुरानै कोर्डिनेसन कालकै नेता हो। भीम रावललाई निकालेर हाई हाई गरेर ताली पिटेर तेरो घर यो होइन भन्न सक्ने हैसियत विष्णु रिमालको एमालेमा बन्यो। म चाहिँ जबकि मैले देख्दा विष्णु रिमाल त्यो तहमा त्यो छुचो बोली बोल्ने जिम्मेवारीमा नहुनु पर्थ्यो। अहिले पनि ओलीलाई मन लाग्यो अब त्यो 17-18 जनाको सचिवालयमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ झन्डै एक मतले मात्रै चाहिँ ओलीको बहुमत आएछ त्यो सचिवालयमा, निकालिदिएँ, म चाहिँ बहुमत भइगयो।
आरके मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद। तपाईँसँग फेरि देशको समसामयिक विषयमा छलफल गर्न पाइने भयो। तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
आराम कुशल हुनुहुन्छ?
एकदम आराम छ।
अहिले तपाईँको पनि रगत पसिना परेको नेकपा एमाले पार्टी, तपाईँले लामो समय राजनीति गर्नुभएको पार्टी, त्यो पार्टीमा अहिले भाँड भैलो जस्तो देखिएको छ। अब यो उषा किराँत, विद्या पाण्डे अनि भीम यो उसलाई पनि कारबाही गरेको स्थिति देखिएको छ है। पार्टीले कारबाही गरेको स्थिति छ भीम रावललाई पनि, के भन्नुहुन्छ?
यो त अहिले ठिकै भन्नुभयो। त म विगत सम्झिँदा म यो पार्टीको संस्थापक नेता, त्यति मात्र नभएर झापा विद्रोहको सुरुवातकर्ता मध्येको अगुवा नै भने हो। त्यहीँबाट बन्दै नेकपाको कोर्डिनेसन केन्द्र बन्यो, नेकपा माले बन्यो, मालेबाट एमाले बन्यो। त्यहाँसम्म त म साथसाथै थिएँ। अब माले भएर दासढुङ्गा पछाडि मदनजीको अवसान पछाडिका नेतृत्व, खास गरी त्यस पछाडि माधव लामो समयसम्म महासचिव हुनुभयो, माधवपछि झलनाथ आए, झलनाथ पछाडि अब अहिले ओली आए। त यी तिनटै नेतृत्व क्रमशः कस्तो हो भने आफूलाई केन्द्र बनाएर सोच्ने अनि आफूले भनेको मान्ने कुरो मात्रै पार्टीको हुने शैलीमा विकास भएर एउटा एक किसिमको निरङ्कुश पद्धति सुरु भयो माधवजीकै पालामा। अब त्यही पद्धति नै बढ्दै जाँदा अब त्यतिखेर भित्री रूपमा दासढुङ्गा पछाडि ओलीजी र माधवजीको साँठगाँठ साह्रै आत्मीय बन्यो। अनि ओली भित्रबाट गोटी चाल्ने, माधव बाहिरबाट त्यसलाई झटारो हान्ने, त्यही प्रक्रियामा नै अनि पार्टीमा आफूलाई आफूले भनेको नमान्ने नमान्ने खालका, अब त्यहाँ नीतिगत वैचारिक कुरो भन्दा पनि सिधा कुरो चाहिँ के हो भने महासचिव जो हुन्छ उसले भने मान्ने हो, अब उसले भने मानेन भने निकाल्ने हो।
ए
त्यो शैली सुरु भयो र त्यही शैली सुरु भएर सिपी पनि आरके पनि त्यसबाट निस्किए। त्यसको डिजाइनदार, भित्री डिजाइनदार भनेको ओलीजी, बाहिरी मुखर भनेको माधवजी हो। अब ओलीजीले के ठान्नु हो भने ठनाइ नै छ। अब यो सबभन्दा पहिले हामी त एउटै आन्दोलनमा आएको, झापाका तिनवटा आन्दोलनको सिलसिलामा तिन चारजना हामी नेताको रूपमा अगाडि आयौँ। मोहनचन्द्र अधिकारी, अनि सिपी मैनाली, आरके मैनाली, अनि हाम्रो केपि ओली। जसै तसै जो मारिने त मारिहाले, नमारिएका तिन चारजना नेताहरू थिए। उनले के ठान्नुभयो भने यी तिन चारजना मध्येमा यी तिनजनालाई ठेङ्गो नलाइकन म चाहिँ झापाको नेता हुन्न भन्ने ठानाइबाट योजना बनायो। अब त्यो म योजनामा होला आफ्ना किसिमका सामान्य केही कमी कमजोरी त सबैका होलान्, मोहनचन्द्रका पनि होलान्, सिपीका पनि होलान्, आरकेका पनि होलान्, तर त्यसैको भरमा निकालिहाल्नुपर्ने अवस्था त थिएन। ओलीको डिजाइन भने चाहिँ के यिनीहरूलाई हटाएपछि मात्रै आफू नेता हुन्छु भन्ने योजनामा उनी अगाडि गएर माधवले के सोचे भने ओली चाहिँ मेरो पकेटको मान्छे हो, ओलीले जे भन्छ त्यही कुरो मान्ने गयो भने ओली त मसँग लागिहाल्छ, यी सबैलाई चाहिँ बढाएर भने एक सत्र नेतृत्व मेरो हुन्छ भन्ने माधवको मूल्याङ्कन रह्यो। यही मूल्याङ्कनबाट त्यो कार्य सुरु हुँदा सुरुमा हामी निकालिँदै गयौँ अनेकौँ कारणले। म चाहिँ न्यु खोजी खोजी वातावरण बनाई बनाई चाहिँ त्यो महाकालीबाट राष्ट्रघाती काम आइसकेपछि त्यही काममा त्यो राष्ट्रघाती काम भयो भन्नेमा अगुवा त वामदेव पनि थिए। वामदेव चाहिँ चाकरी गर्न पनि जान्ने हुनाले वामदेवलाई फेरि पछाडि एडप्ट गराए, हामी एडप्ट हुन सकेनौँ। अब मोहनचन्द्र लगायत हामी किनारियौँ। अब त्यो किनारा पछाडि ओलीको चक्र कहाँ गयो, त्यहाँबाट झलनाथलाई निकालियो, त्यहाँबाट चाहिँ वामदेवलाई निकालियो। अब हुँदै हुँदै गएर अन्तिममा गएर माधवलाई पनि निकाल्यो। अब माधवलाई पनि निकालिसकेपछि अब जुन डिजाइनका साथ माधवले ओलीलाई आफ्नो पकडमा राख्न सकिन्छ भनेको थियो, त्यो कुरो त उल्टै बुमऱ्याङ भयो र माधव पनि निकालियो। अन्त निकालिसकेपछि अब ओलीको अहिले चाहिँ नेकपा एमालेमा नेता भनेको पुराना नेतामध्येमा हुँदै नभएका त होइनन्। ईश्वर पोखरेल पनि पुरानै कोर्डिनेसन कालकै नेता हो, अनि अमृत बोरा पनि कोर्डिनेसन कालकै नेता हो, अनि मुकुन्द नेउपाने पनि कोर्डिनेसन कालकै नेता हो। तर उनीहरूको त्यहाँ केही लगाव छैन, उनीहरूको कुनै त्यहाँ एउटा नीतिगत प्रभाव पनि छैन। प्रभाव छ त ओलीको छ। अब ओलीले अहिले के ठान्यो भने सबैलाई त किनारा लगाइयो लगाइयो, अब एमालेमा जो जो चाहिँ ओलीले भने मान्दैन त्यसको त्यहाँ अस्तित्व छैन। यही कारणले गर्दाखेरि अब अहिले भीमरावलको पहिलो गल्ती ओलीको नजरमा के हो भने भीमरावल चाहिँ अध्यक्षको महाधिवेशनमा अध्यक्षको क्यान्डिडेट बने। त्यो क्यान्डिडेट बन्ने भनेको चाहिँ मसँग टसल गर्यो, मैले भने मानेन भन्ने ओलीको नाउँमा म चाहिँ काङ्ग्रेसको जतिको डेमोक्रेसी पनि म चाहिँ एमालेमा भएन। किन काङ्ग्रेसमा मलाई अहिले पनि के थाहा छ भने गिरिजा प्रसादको बेलामा कुन अधिवेशन हो उनीहरूको, त्यो अधिवेशनमा गिरिजा सभापतिमा उठ्दा गिरिजाको सभापतिको च्यालेन्ज चिरञ्जीवी वाग्लेले गरेका थिए। चिरञ्जीवीले थोरै मत ल्याए, गिरिजाले धेरै मत ल्याए, तर चिरञ्जीवीलाई पछि फेरि केन्द्रीय समितिमा ल्याए, म चाहिँ अथवा काङ्ग्रेसकै नेता बनाए। म चाहिँ त्यो शैली काङ्ग्रेसमा थियो। किन काङ्ग्रेसमा एक किसिमको त्यति देश रूपान्तरण गर्ने शैली त पछि बिपीभन्दा पछाडि आएन, अनेकौँ कारणले नेता आए तर देश रूपान्तरणको शैली आएन। तर त्यति हुँदाहुँदै पनि पार्टीभित्रको इन्टर डेमोक्रेसी भनेको चाहिँ वामपन्थीमा धेरै उच्च रहेछ भन्ने कुरो। अब बिपी र सुवर्णको बिचमा टसल हुँदा पनि सँगै हुन्थे, अनि पछि गएर गणेशमान र गिरिजाको टसल हुँदा पनि सँगै हुन्थे। अनि यहाँसम्म कि गणेशमानले गिरिजाको विरोधमा विद्रोह नै गरेर यो बौद्ध लागेपछिको दोस्रो इलेक्सनमा काङ्ग्रेसले हार्यो। अनि काङ्ग्रेसले हारेपछि चाहिँ गणेशमान काङ्ग्रेस छोडेर बाहिर बसे। त्यति गर्दा पनि गणेशमानको मृत्युमा सबै काङ्ग्रेसले एक ठाउँमा आएर झन्डा ओढाएर सम्मान गरे। त्यो कल्चर काङ्ग्रेसमा थियो। म चाहिँ जबकि वामपन्थीमा त त्यो अवस्था आउँदै आएन। अब किन भन्दा ओलीको विरोधमा अध्यक्षको क्यान्डिडेटमा उठे बापतमा भीमरावललाई कहीँ कुनै ठाउँमा ठाउँै दिएन। भीमरावल एमालेमा कुनै न कुनै पोस्ट मलाई पक्कै पनि जिम्मेवारी दिएलान् भनेर उनी दुई अढाई वर्ष त बसे। लखट्दै लखट्दै अन्त्यमा गएर पार्टी सदस्य पनि नरहने गरी निकालेर अब अहिले भर्खरै विष्णु रिमालको टिप्पणी आएछ, अब तिम्रो घर एमाले होइन, तिमी आफ्नो घर बनाऊ भनेर दम्म, त्यो केटोको दम्म त्यो चाहिँ भीम रावलसँग टसल। आज म यसो त्यो कुरो सुन्दै भने अब विष्णु रिमालले त्यो दम्भ गर्ने चाहिँ पार्टी बनाऊ एमाले भन्छ। अनि भीम रावललाई निकालेर हाई हाई गरेर ताली पिटेर तेरो घर यो होइन भन्न सक्ने हैसियत विष्णु रिमालको एमालेमा बन्यो। म चाहिँ जबकि मैले देख्दा विष्णु रिमाल त्यो तहमा त्यो छुचो बोली बोल्ने जिम्मेवारीमा नहुनु पर्थ्यो। किनभने एउटा ठिकै छ कारवाहीमा परेर निकाले पनि त्यो छुचो बोली म चाहिँ होइन आत्मा होइन त्यो छुचो बोली बोलेर कुनै पनि पार्टीबाट निकालिएको मान्छेलाई पनि त्यो छुचो बोली बोलेर के फाइदा हुन्छ?
आत्मआलोचना पनि हुन्छ क्यारे नि त कम्युनिस्टहरूमा त फेरि। त्यही त
त्यहाँ पनि शिष्टता निकाले पनि आखिर भिम रावल हिजोको एमाले हो, मान्छे अहिले पनि मान्छे एउटा पश्चिमको नेताको रूपमा केही सम्मान पाएको मान्छे हो।
हो।
मान्छे भोलि कुनै न कुनै ठाउँमा फेरि भेट हुन सक्छ। किन राजनीति भने त धेरैचोटि निकालिएका मान्छे पनि फेरि फर्केर आएछन्। चिनमै एकताका त्याङ साओपिङ जेलमा परेका थिए, पछि गएर पार्टीको चाहिँ उच्च ओहदामा त त्याङ साओपिङ पनि पुगे भने जस्तै हाम्रै देशमा पनि निकालिएका मान्छे पनि फर्केर आएछन् र सँगसँगै हातेमालो गरेर हिँड्नु परेको छ। किन वामदेवलाई निकालेको थियो, पछि वामदेवसँगै मिले म चाहिँ। अनि अब अहिले माधव झलनाथलाई निकालेको छ, भोलि हुनसक्छ संजोग घुम्दै घुम्दै एकै ठाउँमा पर्ने हुन् कि फेरि टुङ्गो पनि छैन।
हो
त यस्तो बेलामा त्यस्तो छुचो बोली बोल्ने क्षुद्र मान्छेहरूको मातहतमा रमाउने चाहिँ एमाले बन्यो अथवा क्षुद्रताको खेल खेल्ने सिँढी एमाले बन्यो। यो दुःखको पक्ष हो। यसको अर्थै के हो भने अब एमाले झन् सुरुदेखि नै दासढुङ्गा पछाडिदेखि निरङ्कुशताको बाटोमा जाँदै जुन नेता आए पनि मा चाहिँ माधव आए पनि निरङ्कुशताकै हाबी हुने अनि विदेशीकै चाकरी गर्ने। अब झलनाथ आए अलिक कम भयो मा चाहिँ मैले मेरो अनुभूतिमा अब ओली आएपछि त निरङ्कुशताको प्रत्याभूति र विदेशी खेलको खेलाडी आफ्नो स्वार्थ सिद्धिको लागि अमेरिकाको चाकरी गर्ने कि चाइनाको नजिकमा जाने कि अब दिल्लीको वरिपरि घुम्ने, त्यो कुनै कमी छैन। कि के गर्दा आफ्नो त्यो तुती बोल्छ मा चाहिँ के गर्दा देशको विकास हुन्छ भन्ने त चिन्तै छैन कि। नेता प्रधानमन्त्रीको तहका नेता, प्रधानमन्त्री भएका नेताले देशको बारेमा सोच्नुपर्ने हो, पार्टीभन्दा पनि सबभन्दा पहिले त देशलाई नजर गर्ने, देशलाई नजर गर्ने भनेको देशका जनताको मतदाताको नजर गर्ने, देशका गरिबीको, देशको समस्या के हो त्यो समस्या पनि निर्मूल गर्नुपर्ने, त्यो समस्या समाधानको बाटोमा जानुपर्ने, त्यो दिशातिर त गणतन्त्र आएपछि त झन् नेताहरू त्यो ठाउँमा पुगेनन् भन्ने कुरो त अब पञ्चायतकालमा मान्छे रोजगारीको निम्ति बाहिर जाँदैन थिए, बहुदल आएपछि बाहिर जान थाले।
हो, देश जनता त्यस पछाडि पार्टी हो।
अब बहुदलीय व्यवस्थाभन्दा गणतन्त्रको व्यवस्था आइसकेपछि अझ मान्छे बाहिर जानेको उहिरो अगाडि आएको छ र दिनमा 3000 मान्छे, करिब करिब 3000 मान्छेहरू दैनिक रोजगारीको निम्ति बाहिर गएका छन् र झन्डै आधा जनसङ्ख्या अथवा क्रियाशील जनसङ्ख्याको आधा जनसङ्ख्या अहिले विदेशमा छ भनिन्छ। 90 लाखदेखि 1 करोड मान्छेहरू विभिन्न विङमा पढ्ने नाउँमा, के नाउँमा, काम गर्ने नाउँमा अनि विदेशमै बस्ने नाउँमा नेपालीहरू बाहिर पुगेका छन् र अब अहिले 40औँ देशमा नेपालीहरू रोजगारीको निम्ति फैलिएका छन्। यो गरिबीको ताह छ। किन अब होइन देशमै रोजगारी पाउँदा पाउँदै पनि त्योभन्दा उन्नत रोजगारीमा जाने एउटा कुरो हो, त्यो थोरै मास जान्छ। त देशमा रोजगारी नै नपाएपछि यहाँ वर्ष दिनभरि काम गर्दा मान्छेले 5000 रुपियाँ कमाउन नसक्ने सङ्ख्या ठुलो छ। मान्छे जमिन छ, पानी छैन, मान्छे अनि पानी छ, बिउ छैन, अनि बिउ छ त्यसको बिक्री बजार छैन। चाहिँ यो हालतले खाद्यान्न चाहिँ हामीले 60% चाहिने हामीले खाद्यान्न बाहिरबाट किन्नुपर्छ अनि 40-45% जमिन बाँझो छ, किन मान्छे बाहिर काम गर्न गएका छन्। अब हुँदै हुँदै ट्रेन्ड के भयो भने देशमा पढ्ने विद्यार्थी अब कानुनले नदिया हुनाले +2 पास नगरी मान्छे बाहिर जान पाएको छैनन्। त्यसमा पनि भिसा सिसा यो के डिबिसिबी पऱ्यो भने त 2 वर्षकै केटाकेटी पनि बाहिर गएका छन् डिबीको नाउँमा। चाहिँ अब होइन भने अरू त 12 क्लास पढेपछि त्यहाँभन्दा माथि गाउँका कलेजहरू खाली हुन थालेका छन्, किन विद्यार्थीहरू यहाँ पढ्दैनन्, किन +2 गरेपछि बाहिर जुनसुकै नाउँमा पनि बाहिर जाने, उतै पढ्ने नाउँमा उतै काम खोज्ने, उतै बस्ने शैलीले देश रित्तो भएको छ। त यो सबै कारण भनेको पार्टीमा आएको निरङ्कुशता हो। अब काङ्ग्रेसको पनि विचार यही छ र एमालेमा यहाँले भने जस्तै जति एमाले शक्तिमा पुग्यो, पावरमा पुग्यो, त्यति जनविरोधी बन्यो, जनताको आकाङ्क्षा पुर्याउनु गर्न सकेन। र विगत सम्झिँदा मलाई गर्व लाग्छ, तर अहिलेको नेतृत्व सम्झिँदा, नेतृत्वले गरेको काम सम्झिँदा बडो दुःख लाग्छ। र अब देश चाहिँ वास्तवमा सङ्कटमै जाने हो, यसको समाधान कसरी जाने हो, अब सुखद रूपले समाधान आउने बाटो पनि देखिँदैन। यो निरङ्कुश पार्टीभित्रको निरङ्कुशता नै यसको मूल कारण हो।
हजुर, अब पर्दाखेरि
होइन, मलाई लाग्दैन अब पार्टीमा केही न केही कुरो तलमाथि विचारमा चलखेल त हुनु स्वाभाविकै हो क्या।
सबै कुरो ठ्याक्कै एकजनाले जे भन्छ त्यही कुरो अर्कोले नभन्न सक्छन्। तर त्यति हुँदाहुँदै पनि आन्तरिक प्रजातन्त्र अथवा इन्टरनल डेमोक्रेसीको जुन खेल हो त्यसमा अलिकति फरक मत हुनु बित्तिकै निकालिहाल्ने हो भने त पार्टी चल्दै चल्दैन। हाम्रो देशको कम्युनिस्ट पार्टी भनेको त बहुदलीय संस्कार भएको मा चाहिँ कम्युनिस्ट पार्टी हो। किन चिनिया कम्युनिस्ट पार्टी लगायत विदेश बाहिरका कम्युनिस्ट पार्टीहरू अब एकदलीय चरित्रमा आएका छन् अगाडि र उनीहरूले एकदलीय प्रजातन्त्र हुर्काएका छन् भने हाम्रो देशमा त बहुदलीय चरित्र अन्तर्गत अधिवेशन गर्ने, छलफल गर्ने, खुला डिबेट गर्ने शैलीबाट उठेको कम्युनिस्ट पार्टीमा अलिकति फरक मात्र हुने बित्तिकै निकाल्ने भनेको त नेतृत्वकै बेमानी हो। चाहिँ अब अहिलेको चाहिँ एमाले नेतृत्व भनेको निरङ्कुश हुँदै गयो। मलाई लाग्दैन भिम रावल लगायत अरू साथीहरूमा कुनै कमी नै थिएन त मलाई लाग्दैन। तर निकालिने तहको कमी, जिम्मेवारी नपाउने, पार्टीमा जिम्मेवारी दिँदै नदिई लखेटिने तहको कमी होइन कि त्यसमा म आफै पनि भुक्तभोगी छु। मैले धेरैचोटि भने मैले नै पार्टीमा के अपराध गरेका थिएँ र ओली र माधवले भएर निकालेका थिएँ। त्यही निकालेको परिणाम त माधवले अहिले भोगे, उनी पनि निकालिए नि।
उनी पनि निकाल्ने
अनि उनी पनि पार्टी माधवबाट निकालेर उनले सानो पार्टी त बनाए त एमालेबाट त निकालियो।
हो।
अब उनले अहिले थाहा पाए होलान्, म चाहिँ अलिअलि तलमाथि कुरोकानी हुने बित्तिकै निकालिँदाको परिणाम त के हुँदो रहेछ उनी आफैले पनि भोगे नि होला।
हो
मैसँग पनि त्यतिखेर एमालेमा अलिअलि फरक मत नरहेको त होइन, तर निकालिने तहमा थिएन।
हो।
उनीहरूले छलफल गरेर मेरा गल्ती के थिए, मेरा अपराध के थिए, त्यो त उनले छलफल गरेन। म चाहिँ मन लाग्यो निकालिदिएँ चाहिँ, अनि उनीहरू मेजोरिटीमा निकालिदियो। त्यस्तै भयो अहिले पनि। अहिले पनि ओलीलाई मन लाग्यो अब त्यो 17-18 जनाको सचिवालयमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ झन्डै एक मतले मात्रै चाहिँ ओलीको बहुमत आएछ त्यो सचिवालयमा, निकालिदिएँ, म चाहिँ बहुमत भइगयो। म चाहिँ अब त्यो निकालिदिँदा त्यसको परिणाम के हुन्छ ओलीले सोचेनन्। किन पार्टीमा जति बदनामी निरङ्कुशताको शैली विकास भयो अहिले देखिन्छ नि एमालेको कार्यकर्ता तलदेखि माथिसम्म मौन छ, नेतृत्वको पक्षमा पनि छैन, विपक्षमा पनि ऊ बोल्न चाहँदैन, किन विपक्षमा बोल्ने बित्तिकै निकालिदिइहाल्छन्। अनि त्यसको मतलब के भयो भने आम कार्यकर्तामा निराशा आयो। आम कार्यकर्तामा के आयो भने नेतृत्वको आह्वानमा जाने, हिजोको जस्तो गुटुटुक कुदेर चाहिँ नेतृत्वको फलो गर्ने शैली साह्रै कमजोर भएछ। मैले यसपालिको यसो काठमाडौँ बाहिर एक दुई जिल्लामा जाँदा, दुई चार जिल्लामा जाँदा देखेको एमालेको कार्यकर्ताको शैली हिजोको जस्तो उमङ्गित छैन, प्रफुल्लित छैन, चुप लाग्ने, मान्छे पक्षमा पनि नबोल्ने, विपक्षमा नबोल्ने, जिम्मेवारी के छ पार्टीमा भन्दा छ जिम्मेवारी भनेर मुख लेब्र्याएर कुरो गर्ने खालको चाहिँ शैली तल विकास भएको छ। र यही स्थानीय निर्वाचनमै पनि एमाले जति हैसियत बनाउनुपर्छ त्यो बनाउन नसक्नेको कारणै के हो भने किर्तिपुरमा जग्गा दान लिएको कुरो कार्यकर्तालाई मन परेको छैन। किन त्यो जग्गा दान त्यो राज्यले दोषी बनाएको व्यापारीबाट त्यत्रो 1.5 अरबसम्मको दान लिनु पर्ने अवस्था एमालेको होइन। किन त्यस्तो कमजोर त थिएन ऊ, किन एउटा बिल्डिङै बनाउन नसक्ने होइन, 100-100 रुपियाँ मात्रै चन्दा उठायो भने पनि 1.5 अरब रुपियाँभन्दा धेरै पैसा उठ्छ। चाहिँ किन 100 रुपियाँ मिनिमम राख्यो भने मान्छेले 10,000 15,000 दिने कार्यकर्ता एमालेको बिचमा छन्। अब व्यापारीले पनि 1.5 लाख 2 लाख 5 लाख 10 लाख अथवा भाटभटेनीले नै 2-4 करोड पनि दिन्थ्यो, त्यो त स्वाभाविक देखिन्थ्यो। त्यसो गरेर बनाएको बिल्डिङ भएको भए अब सायद त्यसमा मलाई लाग्छ ओलीको सुर चाहिँ त्यो नयाँ बिल्डिङ बनाउने र उनको महत्त्वाकाङ्क्षा भनेको के हो भने केपी भवन भनेर लेखाउने हो क्या। किन पहिले मदन भवन लेखाइयो यहाँ, अब त्यो मदन भवनको ठाउँमा अहिले बनाउने घर चाहिँ अब मलाई लाग्दैन धेरैले आलोचनाको निम्ति त भाटभटेनीकै मालिकको नाममा फलानु भवन मिन भवन पनि भने, तर मलाई त मिन भवन त्यो केपी भवन बनाउने हो म चाहिँ उनको आकाङ्क्षा चाहिँ त्यो हो।
ए अझ केपी भवन भनेर लेखाउने हो। मिन भवनको कुरा छ। ए
म चाहिँ अब त्यसले विवाद लिएर आयो, अब के गर्छन् थाहा छैन, तर उनी मलाई लाग्छ अन्तिमसम्म पार्टीमा बसिरहने हो भने त्यो भवन केपी भवन बनाएरै छोड्छन् उनले, चाहिँ अब केपी भवन नाम राखेरै छोड्छन्। किन उनले त्यो त्यसको सिम्बल त दमकमा त्यो कामना काजको जुन टावर बनाए त्यो जुन प्रयोगै हुँदैन, अरबौँ खर्च भयो, त्यो भने के हो भने त्यो पनि कालान्तरमा गएर केपी टावर बनाउने हो।
हो, दुर्गा प्रसाईले त जेल बनाउने भन्ने कुरा गर्दैछ।
चाहिँ त्यो केपी टावर त्यसको नाम राख्नका निम्ति बनाइया हो।
मान्छे KP tower KP tower KP tower भनेर भन्छ, घन्टा बजाएर मान्छे त्यहाँ साउन्डिङ दिने हो मान्छे माथि माथि।
माथि छतमा टपमा लगेर
अब यो त्यो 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 खालको महत्त्वाकाङ्क्षाले त्यो निजी महत्त्वाकाङ्क्षा भयो।
ए
केपी टावर त त्यसको नाम हुन्थ्यो होला, उनले राम्रो काम गरिदिने हो भने मान्छे त्यो उनले भनिरहने उनीभन्दा पछिकाले भनिदिने हो।
गरे भए
किन उनले राम्रो काम सत्तामा पुगेर देशमा आम जनताको हितार्थी काम अथवा देशमा मुख्यतः भनेको गरिबी निवारण गर्ने काममा चाहिँ अथवा देशमा रोजगारी दिने कामको योजना बनाएर अगाडि गइदिएको भए मा चाहिँ अब ओली प्रधानमन्त्री भएर मा चाहिँ उनले मेरो नाममा टावर बनाइदिनुपर्छ भनिरहनु पर्दैन थियो। मान्छेले उनी पछाडि पनि धेरै टावरहरू उनको नाउँमा बन्न सक्थ्यो, जस्तो अहिले बिपीका नाममा बनाएका छन्, अहिले गणेशमानको नाउँमा बनाएका छन्, हिजो पृथ्वीनारायण शाहका नाममा मान्छे पृथ्वीनारायण शाह त्रिभुवनको नाउँमा त्रिभुवनमा चाहिँ युनिभर्सिटी बने जस्ता जुन चिजहरू थिए त्यो बलजफ्ती लादेर त अहिले पनि केही होला।
हो
त राज्यले सम्झिरहनु पर्ने र उचितै पात्रको रूपमा त चाहिँ अहिले बलजफ्तीमा चाहिँ केपी टावर बनाउन खोजेर त बन्दैन।
हो
चाहिँ त्यो यदि साँच्चीकै देशमा आफूले राम्रो काम गर्ने हो भने मेरो नाम कहाँ हुन्छ भनेर खोज्नु पर्दैन, जनताले आफै खोज्छन्।
हो
अब होइन राम्रो काम चाहिँ नगर्ने, मेरो नाम चाहिँ कहाँ रहन्छ भनेर खोज्ने हो भने त्योभन्दा ठुलो बदनाम हुने स्थिति अगाडि आउँदैन। त्यही भएर त अब हिजो देशमा ठुलो सङ्ख्यामा कार्यकर्ताको एउटा पङ्क्ति केपी बा भन्दै कुद्थ्यो। अब अहिले देश छोड, अब देश छोड भनेर कुद्न थाले।
केपी बा केपी बा भन्थे, केपी बा I love you भन्थे।
म चाहिँ त्यो देश छोड भनेर कुद्ने मान्छे जहाँ उत्पन्न हुन थाले त्यसबाट बुझ्नु पऱ्यो नि, प्रगति होइन अधोगति रहेछ, हुँदैछ।
हो हो।
म चाहिँ त्यो नेताहरूले सोचेका छैनन्, नसोचेकै कारणले देश झन् सङ्कटतिर जाँदैछ।
अब यो पार्टीभित्र गुटबन्दी चलेको छ भन्ने कुरा जुन सुनिएको छ। अब पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पनि अब अध्यक्षको हुने अनि विद्या भण्डारीलाई चाहिँ जुन यो पार्टीलाई चाहिँ अगाडि बढाउनलाई कुराहरू जाने कुराहरू भइरहन्छ भन्ने सुनिएको छ। तर त्यो हुँदाहुँदै पनि यता पार्टीमा चाहिँ कारवाहीको डन्डा चल्छ, भटाभट लाएर चाहिँ केपि ओलीले चाहिँ कार्यको जुन नेताहरू भिम रावल लगायतका नेताहरूलाई निकाल्नतिर लाग्छन्। अब
त्यसको परिणामै के हो भने ओलीलाई अहिले डर लाग्यो, भिम रावल अलिक मुखर भएर आए, आफूले भने मानेनन्। अब यो प्रवृत्तिलाई अब अलि त्यो स्वतन्त्र खालको प्रवृत्तिलाई पार्टीभित्र, किन पार्टीभित्र पनि पार्टीको दायरामा स्वतन्त्र हुने आफ्नो चिन्तन राख्ने प्रवृत्ति बढ्यो भने अब ओलीका निरङ्कुश कामहरू र यी भ्रष्टाचारका मालाहरू जुन बाहिर आएछन्, यो सरकारबाट हट्ने बित्तिकै त ओलीमाथि झन् ठुलो सङ्कट आउँछ भन्ने कुरो ओलीले बुझेर त्यसलाई निचोर्नको लागि नै मैले भिम रावललाई निकाले हुन्। अब भिम रावललाई निकाल्नुको मतलब अब ओलीको विकल्प पार्टीभित्र नखोजियोस् भन्ने मनसा आयो। म चाहिँ अब भिम रावलले त कुरो उठायो उठायो त अरूले पनि कुरो उठाउन थाल्यो भने त अप्ठ्यारो हुन्छ। त्यस कारण अहिले नै डन्डा तेर्साइदियो भने अरूले कुरो उठाउने हिम्मत गर्दैनन् भन्ने थर्को निकाल्नको लागि यो गरिया हो। र अब यसले त के गर्यो भने पार्टीभित्र अब अध्यक्षको विकल्प खोज्ने मनसायमा चाहिँ अझ धेरै भित्रभित्र भुसभुस रूपमा चलिराखेको छ। अब त्यो चलेको त्यसको विकल्प यसो बाहिरबाट हेर्दा त त्यो विकल्प विद्या नै देखिनुहुन्छ। अब विद्या किन एउटा अहिलेसम्म कुनै विवाद चाहिँ ओलीले भने मान्नुभयो, मान्छे राष्ट्रपति हुँदा पनि ओलीले जे भन्यो त्यही कुरो मान्नुभयो भन्ने कुरोदेखि बाहेकको अरू आर्थिक विवाद त विद्यासँग छैन, विद्यालाई त्यो कुरो लागेको छैन।
हो
त्यो कारणमा कार्यकर्ताले पनि के ठाने भने म चाहिँ मदनको भिडियो भएको नातामा र खासै विवाद भनेको ओलीले भने मानेर राष्ट्रपतिको भूमिका चाहिँ अलिक कमजोर पार्नुभयो भन्ने कुरोदेखि बाहेकको विवाद नभएको हुनाले त्यो विकल्पको एउटा कुरो आएको छ।
त्यही मात्रै हो।
अब उहाँले नै भोलि पार्टी अध्यक्ष आउँदा पार्टी अध्यक्ष चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो अर्को पाटो हो। किन अहिलेसम्म उहाँ साङ्गठनिक अनुभव त उहाँको छैन। हिजो महिलासँग हुँदा पनि त्यो सङ्गठकको भूमिका त्यहाँ हुँदैन थियो, किन पार्टीले नै केन्द्रीय महिलाहरूको केन्द्रीय समितिका मान्छेहरू रोजाइदिन्थ्यो अनि त्यहाँ आएर कमिटीमा अध्यक्ष हुने हो। सानो खेल मात्रै, सङ्गठनको सानो भूमिका मात्रै त्यहाँ महिला सङ्घमा हुन्थ्यो भने राष्ट्रपति भने त टेबलमा सही गर्ने ठाउँ देखाइदिएका ठाउँमा सही गर्ने मात्रै हो, त्योभन्दा अर्को भूमिका थिएन। अथवा उहाँको राष्ट्रपति हुँदा अलिक ठुलो भूमिका भनेको केपीजीले टेलिफोनमा के निर्देशन दिनुहुन्छ त्यही निर्देशन फलो गर्ने मात्रै थियो। त्यस हिसाबले सङ्गठन चलाउन चाहिँ गाह्रो छ। तर मलाई लाग्छ भने उहाँ अलिक बुद्धिमान हुनुभयो भने विद्याजी यदि सङ्गठनमा यदि साँच्चै नै त्यहाँभित्रको आक्रोश उठ्यो र विद्यालाई प्रस्ताव गरे भने उहाँले अध्यक्ष भयो भने सहज रूपले ओली विस्थापित हुन्छन्। अब ओली विस्थापित भइसकेपछि पार्टीको जुन अब एमालेमा चाहिँ एकीकृत समाजवादी माओवादीको बिचमा एकता गराएर अनि यी एकतामा पनि अब माधव भयो, प्रचण्ड भयो, अनि यी गनाएका विकृत नेताहरूलाई चाहिँ सल्लाहकारतिर पठाएर अलि राम्रा मान्छेको केन्द्रीय समिति बनाएर विद्याजीले अनि त्यो राम्रा मान्छेबाट पार्टीमा नेता छानेर उहाँ पनि अलग बस्नुभयो भने सायद मलाई लाग्छ यो भूमिका खेल्नु भने कम्युनिस्ट आन्दोलन फेरि एकीकृत हुन्छ। यो एकीकृत हुनु भने त मदन भण्डारीले हिजो सुरुवातमा जुन भूमिका खेलेर एमालेलाई माथिल्लो तहमा पुर्याउनु भयो, अब त्यो एउटा साङ्गठनिक भूमिकामा थियो भने अब अहिले एउटा डिप्लोमेटिक टाइपले कम्युनिस्ट आन्दोलनलाई जोड्ने भूमिकामा विद्याजीको भूमिका पनि मदन जस्तै एउटा महत्त्वपूर्ण भूमिका हुन्छ चाहिँ। तर उहाँ म आफै चलाउन पार्टी चलाएर मै नेता हुन्छु भन्ने ठान्नुभयो भने त्यो फेरि बमर्याङ हुन्छ, किन उहाँको क्षमताले त्यो कुरो माग गर्दैन। तर उहाँको अहिलेको परिवेशमा अहिलेको उहाँको हैसियत भने उहाँ चाहिँ एमालेको नेतृत्व सम्हालेर अनि कम्युनिस्ट आन्दोलनलाई एकजुट गरेर अलिक खराब नेताहरूलाई अहिलेका गनाएका नेताहरूलाई सल्लाहकारतिर पठाएर नयाँ नेतृत्व चाहिँ उठाउनु भयो भने कम्युनिस्ट आन्दोलनको अर्को ठुलो गुणात्मकमा चाहिँ ठाउँमा विद्यालय पुर्याउन सक्नुहुन्छ। यो क्षमता चाहिँ उहाँको छ। उहाँ चाहिँ अब त्यो यो क्षमताको हिसाबले सोच्नुहुन्छ कि ओलीभन्दा मै पार्टी चलाउन सक्छु भन्ने कुरो ठान्नुहुन्छ, अथवा होइन म त पार्टी चलाउनै सक्दिनँ भनेर चुप लाएर बस्नुहुन्छ, त्यो चाहिँ भविष्यले देखाउला। तर सम्भावना यदि उहाँले राम्रो चासो राख्नुभयो भने कम्युनिस्ट आन्दोलनलाई जिम्मा लगाएर राम्रो नेतृत्व कम्युनिस्ट आन्दोलनमा स्थापित गर्न सक्ने, गराउन सक्ने भूमिका चाहिँ विद्याजीले निभाउन सक्नुहुन्छ।
हजुर, अब सरस्वती हेर्दाखेरि माओवादीका अध्यक्ष प्रचण्ड, अब अहिले यता समाजवादीतिर गएका जुन अध्यक्ष नै बनेका माधव नेपाल, अब यहीँ एमालेमै बसेका केपी शर्मा ओली होइन, अब यिनीहरू सरस्वती हेर्दाखेरि पद मोह भन्छ नि, अध्यक्षको पद चाहिँ जे गरे पनि नछोड्ने, बसिराख्ने भने जस्तो खालको प्रवृत्तिको देखिन्छ। अब हजुरले एकीकरणको कुरा गर्नुभयो, यो नेताहरूलाई एकै ठाउँमा ल्याएर भनौँ न, योहरू एकै ठाउँमा ल्याएर एउटा ठुलो कम्युनिस्ट पार्टी बनाएर अगाडि बढाउन सक्ने स्थिति देखिन्छ त
होइन, मैले अघि पनि भने यी तिनवटा नेता ओली, माधव र प्रचण्डलाई एक ठाउँमा ल्याउन अहिलेकै हैसियतमा सकिँदैन। किन भन्दा यी तिनटैका खुट्टा देश बाहिर आफ्ना ठाउँमा छन्, ए दुइटै खुट्टा देशभित्र टेकेका नेता होइनन् यिनीहरू, र राष्ट्रिय स्वार्थलाई नबोकेर विदेशी स्वार्थलाई काँधमा राखेर हिँडेका मान्छे छन् र यिनीहरूको बिचमा एकता हुँदैन।
अझै? अनि
भइहाल्यो भने पनि टिक्दैन, अनि टिकिहाल्यो भने पनि त्यसले देशको हित गर्दैन। किन देशलाई रूपान्तरण गर्ने चाहिँ उनीहरूको चिन्तन क्षमता छँदै छैन। उनीहरूले त कमाउने अनि सत्तामा जाने अनि विदेशीलाई खुसी पार्ने, देश रुवाउने शैलीभन्दा अर्को शैली यिनीहरूको बिचमा छैन। त्यस कारण मैले भने अब कम्युनिस्ट आन्दोलन एकजुट गर्न त चाहिँ यो मैले अघि पनि भने अब एमालेको लिडरसिप चेन्ज नभएसम्म यो कम्युनिस्ट आन्दोलन एकजुट हुँदैन। एमालेको लिडरसिप एकजुट हुन विद्याको अहिले अवस्था अरूको भन्दा पोजिटिभ छ। अब विद्याले त्यो गरेर यो चाहिँ एमालेको मा ओलीजीले सल्लाहकारको भूमिकामा जाने हो भने एकीकरणमा आउने चाहिँ एकीकृत समाजवादीमा माधवले पनि छोड्नुपर्ने अवस्था आउँछ। अनि अब त्यो चापो चाहिँ माओवादीमा पनि चढ्छ र माओवादीमा पनि प्रचण्डले छोड्नुपर्ने आउँछ। यी तिनटै खराब इलिमेन्ट चाहिँ कम्युनिस्ट आन्दोलनबाट अलिक पर बसे अथवा साङ्गठनिक क्षेत्रबाट अलिक पर बसे भने अनि हुने कम्युनिस्ट आन्दोलन चाहिँ साँच्चीको अर्थमा एकजुट हुन्छ र राम्रो लिडरसिपलाई जिम्मा दिएर विद्याजीले चाहिँ टाटा गरेर बस्नुभयो भने एउटा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। तर यी तिनटै नेतालाई राखेर कम्युनिस्ट आन्दोलन यदि इनकेस कुनै कारणले एकजुट भयो भने पनि यसले देशको रूपान्तरणको बाटोमा यी जाँदैन, किन स्वार्थी तत्त्व छ, एक त हुँदै हुँदैन, भइहाल्यो भने पनि त्यसले काङ्ग्रेसको विकल्प देशमा एउटा सशक्त कम्युनिस्ट पार्टीको भूमिका यी तिनवटा नेताकोबाट हुने कुनै सम्भावनै छैन।
हजुर, अब बिआरआई फ्रेमवर्क भनेर बिआरआई पास गरेर आइसकेको स्थितिपछि अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लूले नेपाल भ्रमण गरेर गइसकेपछिको स्थितिमा भारत र अमेरिकाले नेपालको जुन गठबन्धनको सरकारलाई मन पराइरहेको स्थिति देखिँदैन, किनकि यो कुरा चाहिँ भारतमा पनि अब अस्ति चाहिँ यो आरजु देउवाले केपि ओलीलाई भारत भ्रमणको लागि भनेर चाँजो पाँचो मिलाउन जाँदाखेरि भारत योभन्दा अगाडि राम्रै स्थान दिएर चाहिँ महत्त्व दिएर उनको भ्रमण गरेको थियो, स्वागत गराएको थियो। अहिले त कसैले पनि भेट गर्नेसम्म पनि भएन, स्थिति आएन। अब त्यो स्थितिले भारत पनि यो केपि ओलीको सरकारसँग रिसाएको छ भनेर स्पष्टै देखिएको। अब के यो सरकार गाइँ गुइँ जसरी अहिले बाहिर हल्ला सुनिएको छ, ढल्ने स्थितिमा छ भन्छ, अब यो यही स्थितिमा गएको हो त?
अनि ठिकै भन्नुभयो। अहिले देश कस्तो छ भने देशमा अहिलेका पार्टीका नेता एमाले, काङ्ग्रेस, माओवादी तिनटै पार्टीका नेता, समाजवादी समाजवादी चारै पार्टीका नेता, यिनीहरू राष्ट्रलाई उभ्याउने, राष्ट्रलाई स्वाभिमानीपूर्वक उभ्याएर स्वतन्त्र राष्ट्रको रूपमा लान सक्ने क्षमताका छैनन्। यी सबै विदेश परस्पर शक्तिहरू छन्। त्यसै कारण मलाई लाग्छ हुनुपर्ने चाहिँ के छ भने नेपालकोमा राष्ट्रवादी शक्ति एक ठाउँमा आएर, राष्ट्रवादी शक्ति भनेको देशको हित गर्ने शक्ति, देशमा गरिबी निर्माण गर्न सोच राख्ने शक्ति आएर चीन र भारतसँगको मित्रतालाई बलियो बनाउनुपर्छ। चीनसँगको जस्तो यातायात सुविधा चाहिँ अब चीनसँगका कमसेकम 4-5वटा बाटा चीन जाने अन्तर्राष्ट्रिय रुटहरू ओलाङचुङदेखि लिएर पश्चिमसम्मका 7-8वटा बाटा बनाइदिने, चीनसँग यो हाम्रो विद्युतीय लाइनहरू चीनतिर जान सक्ने अवस्था बनाउने, अनि मध्य पहाडी मार्ग राजमार्गदेखि लिएर उत्तरी पहाडी क्षेत्रमा यातायातका पूर्वाधार तयार पार्ने जस्ता कुरा गर्ने हो भने यहाँको उत्पादनले, यो पहाडी क्षेत्रको उत्पादनले चाहिँ उता चिनिया बजारमा चाहिँ कभर गर्न सक्थ्यो, अनि चिनका उत्पादनले हामीलाई चाहिँ बढाउन सक्थ्यो, अनि भारतीयमा चाहिँ उत्पादनले तराईलाई सघाउँथ्यो भने चिनिया उत्पादनले चाहिँ पहाडलाई र पहाडको उत्पादनले तराईलाई उठाएर देश साँच्चीकै एउटा समुन्नत दिशामा जान सक्थ्यो। तर अवस्था यहाँ के छ भने अहिलेकै सरकार पनि यही बिआरआईको सवालमा टेक्निकल्ली बिआरआईलाई एक स्टेप अगाडि 10वटा प्रोजेक्ट चाहिँ हामी अलग अलग सन्धि गरेर यसलाई प्रयोग गर्न पोजिटिभ छौँ भन्ने ठाउँमा पुगे पनि अझै ती 10वटा प्रोजेक्ट जुन छन् ती प्रोजेक्टलाई फेरि अलग अलग सन्धि गर्नुपर्छ। अलग अलग सन्धि गर्दा त्यसको स्रोत कति ऋण हो, कति अनुदान हो, किन विदेशीले सबै अनुदान दिएर हाम्रो देश बनाउँछ भन्ने कुरो मान्यता भने त्यो मगन्ते मान्यता हो, त्यो सम्भव हुँदैन। अब हामीले पनि आफ्नो कन्ट्रिब्युसन आफ्नो देशको निम्ति गर्ने र विदेशीको पनि सहयोग लिएर अगाडि जाने हो भने ती 10वटा चाहिँ अहिले त्यो बिआरआईमा तोकिएका प्रोजेक्ट भनेका राम्रा प्रोजेक्ट छन्। म चाहिँ ती वास्तवमा तीमध्ये 3-4वटा त उत्तरी नाकाका बाटा खोल्ने प्रोजेक्टहरू छन्, अनि यो टनेलका प्रोजेक्टहरू छन्, त्यति मात्रै नभएर हाइड्रोका प्रोजेक्टहरू छन्। तिनीहरूले आत्मनिर्भर भन्नु चिनियाहरूले गर्ने सहयोग भनेको नेपाललाई आत्मनिर्भर बनाउने, जस्तो पहिले जनकपुर चुरोट कारखानादेखि लिएर यहाँ बाँसबारी छाला जुत्ता कारखाना, अनि यो भिरकुटी कागज कारखाना जस्ता आत्मनिर्भर चाहिँ उद्योगहरू जुन खोलिदिएको थियो, एकदमै बेचारा बौद्ध लागेपछि नेताहरूले खाए, खास गरी काङ्ग्रेसले त्यसलाई देखिसकेन। त अहिले पनि काङ्ग्रेसमा किन यो बिआरआई अगाडि यहाँ प्रयोग गर्दैन भने चिनियाहरूले यहाँ जे गरिदिन्छन् नेपालको उत्पादनलाई बढाउने, राष्ट्रिय उत्पादन बढाउने काममा उनीहरूले मद्दत गरिदिन्छन्। त्यो राष्ट्रिय उत्पादन बढाउने काम गर्दा काङ्ग्रेसलाई भित्र मन पोल्छ, किन यहाँ विदेशी पुँजी कम आउने भयो। विदेशी पुँजी कम आउने भएपछि उनीहरू त विदेश भक्त शक्ति भएको हुनाले त्यसलाई सहँदै सहँदैनन्। त्यो एकातिर अमेरिकन पुठले पनि सहँदैनन्, अथवा अर्कातिर भारतीय पुँजीले पनि सहँदैनन्। किन काङ्ग्रेसमा हिजो गणेशमान एउटा यस्तो थियो कि काठमाडौँको नेवार भएको नातामा नेवार इन्ट्रेस्ट भनेको यहाँ भारतीय पुँजीभन्दा नेवारको पुँजी बढ्नुपर्छ भन्ने इन्ट्रेस्टमा काङ्ग्रेसमा निकै राष्ट्रवादी स्वरूपमा गणेशमान सिंह थिए। त्यो काठमाडौँको नेवार भएको नातामा हो। काङ्ग्रेसकै सिद्धान्तमा भन्ने हो भने त यहाँ नेवार खर्पन बोकेर बसिराखुन् अनि भारतीय व्यापारीहरूले यहाँ व्यापार चलाउन् भन्ने सोच राख्ने काङ्ग्रेस हो। चाहिँ त्यो काङ्ग्रेस भएको नातामा त्यसरी यहाँ हुन त सकेका छैन। किन उनीहरू अहिले पनि काङ्ग्रेसको सिद्धान्त भनेको जति पनि राष्ट्रिय उद्योग छन् त्यसलाई तहस नहस पार्ने अथवा हाम्रो गाईघाटको सिमेन्ट कारखाना तहस नहस पारेर इन्डियन सिमेन्ट ल्याउने हो। मा चाहिँ अब यतापट्टि हेटौँडाको सिमेन्टलाई तहस नहस पारेर इन्डियन सिमेन्ट ल्याउने, यो खालको सोच राख्ने काङ्ग्रेस छन्। त्यही भएर यी जम्मै राष्ट्रिय उद्योगहरूलाई बेच्नको निम्ति तल्लीन कसेर चाहिँ पहिलेदेखि काङ्ग्रेस लागेर अहिलेसम्म पञ्चायतकालमा सुरु भएका राम्रा राष्ट्रिय उद्योगहरूलाई तहस नहस बनायो, चाहिँ त्यसलाई नचल्ने अवस्थामा बनायो, सङ्कटमा बनायो। अब त्यसको खिलाफमा जानी नजानिकन बिआरआई भनेको चाहिँ नेपालका राष्ट्रिय उद्योगलाई अगाडि लिएर आउने सिद्धान्त हो त्यो। अब त्यो चाहिँ मलाई लाग्छ यो अहिलेको गठबन्धन काङ्ग्रेस बलियो हुन्जेलसम्म चाहिँ नेपाललाई राष्ट्रिय चाहिँ उत्पादनमा लाने कुरोमा काङ्ग्रेस जाँदैन। अनि अब एमाले अहिले त वामपन्थी नेताहरू जुन छन् यिनीहरू पनि कस्ता भयो भने आफ्नो स्वार्थ पूर्ति गर्नको लागि सानो काङ्ग्रेसको रूपमा कहिले इन्डियासँग मिलेर चाहिँ यहाँका उद्योगहरू तहस नहस पार्ने, कहिले पश्चिमाहरूसँग मिलेर, कहिले अमेरिकासँग मिलेर चाहिँ यहाँ चिनिया उद्योगलाई, चिनिया प्रभावलाई पर पार्ने नाउँमा राष्ट्रिय चाहिँ गतिविधिलाई चाहिँ उठ्न नदिने ठाउँमा उनीहरू छन्। त यस नातामा मलाई लाग्छ अब वामपन्थीहरूमा गनाको नेतृत्व अगाडि गएर राष्ट्रिय नेतृत्व अगाडि आयो भने त यो सिस्टम नेपालको सार्वभौमिकता बलियो होला। यिनै नेताहरूको चलखेल हुँदै जाने हो भने त हामी झन् ठुलो सङ्कटमा फस्छौँ। दिनदिनै सङ्कट निम्त्याउने कुरो र विदेशीका चलखेलहरू चर्किने कुरोहरू हिजोभन्दा आज बढ्दै आएको छ र अझ भोलि गएर के हुन्छ, कति असहज स्थिति हामीले बोक्नुपर्छ त्यो टुङ्गो लागेको छैन। आर्थिक ऋणको मात्रै म कुरो गरिरहेको छैन, विदेशी चासोले आर्थिक ऋण त देशमा बढ्या छ, बढ्या छ, विदेशी चासोले नेपालको राजनीतिक स्थिति र नेपालको सार्वभौमिकतामा नै चलखेल हुन सक्ने सम्भावना धेरै चर्को रूपले अगाडि आएका छन्। धेरै ठुल्ठुला बार्गेनिङहरू देशमा चलिराखेका छन्। यी पोलिटिकल नेताहरू त्यो बार्गेनिङमा आफ्नो निजी फाइदा खोजेर चाहिँ कहिले दक्षिण र कहिले उत्तर र कहिले पश्चिमका कुराहरूमा लागेका छन्। राष्ट्रिय स्वाभिमानलाई उनीहरूले ध्यान दिएका छैनन्। यसैले गर्दा देश दिनदिन सङ्कटको मोहरीमा अगाडि गइरहेको छ।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मान्छे यहाँले पनि मेरा कुरा कोही राखिदिनु भयो, त्यसको लागि धन्यवाद।